मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी सबैमा मेरो नमस्कार। यही 2082 साल असारको महिना 13 गते शुक्रबारे कार्यक्रम अन्तर्गत यही भीमोदय नमुना माध्यमिक विद्यालयको बालकर्म समावेशी शिक्षाले लागु पदार्थ दुर्व्यसनका कारण समस्या र समाधानका विरुद्ध अन्तर्सदनात्मक नाटक प्रतियोगिता आयोजना गरेको छ र यही नाटक प्रतियोगितामा हामी भीमोदय नमुना माध्यमिकका भानुभक्त सदनका विद्यार्थीहरूले एउटा सानो लघु नाटक तयार पारेका छौँ। हाम्रो नाटकको शीर्षक रहेको छ पश्चाताप। यो नाटकमा भूमिका खेल्न जानुहुनुभएका पात्रहरूको नाम रामबहादुर बुबाको पक्षबाट, रिता आमाको पक्षबाट, गोपाल बुबाको साथीको पक्षबाट, सुनिल रामबहादुरको छोराको पक्षबाट, मिलन गोपालको छोराको पक्षबाट, भोटी पसलको साउनी, श्याम छोराहरूको साथीको पक्षबाट, प्रहरी गाउँको जान्ने सुन्ने व्यक्ति र गाउँको काजी। त्यसै गरी रामेछाप जिल्लाको सदरमुकामबाट 40 किलोमिटर टाढा एउटा गाउँ थियो। त्यो गाउँमा लगभग 20 वर्षभन्दा पनि बढी समयदेखि रामबहादुर र उसको परिवार बसोबास गर्दै आएका थिए। रामबहादुरको सबै बानी असल भए पनि उसको एउटा बानी भने असाध्यै नराम्रो थियो। उसले अत्याधिक मात्रामा लागु पदार्थ र मदिरा सेवन गर्ने गर्दथ्यो। आज आइतबार सबेरै 6 बजिरहेको छ। उसले ओछ्यानबाट उठ्ने बित्तिकै आफ्नो श्रीमतीलाई चिया लिएर आइज भनेर तर्काउँछन्। रिताले पनि चिया पाक्दैछ भनेर चर्को स्वरमा कराउँछिन्। त्यसपछिको क्रम यस प्रकार छ।
ए छिमेकी आमा, यसो मिठो चिया बनाइदियो त।
एकछिन पर्खँदै गर्नुहोस् है, म हाल्दैछु।
ए ल्याइदियो। तँलाई एउटा मिठो चिया बनाउन आउँदैन? तेरो माइतबाट सिकाएर ल्याएको, बिहान बिहान मेरो दिमाग तताइदिए।
रक्सी खाने मान्छेलाई चियाको स्वाद के थाहा त?
अझै ठुलो कुरा हो त्यस, बिहान बिहान मेरो दिमाग तताइदिए।
यता अलि यता यसरी।
अब चौतारीबाट फर्कने क्रममा रामबहादुर र गोपालको भेट हुन्छ।
हो साथी, के छ त हालखबर?
केही ठिक छैन यार साथी, बिहान बुढीले यसो मिठो चिया बना भने ऊ चाहिँ मलाई गाली गर्दैछ।
के भएर तिमीलाई त्यस्तो? ए चिया नि खान्छ र?
के खान्छ त अनि?
मलुक्क हलुक्क गर्न, मलाई शान्त पार्नु र स्वर्गमा पुगे जस्तो अनुभव गर्नु त रक्सी खानुपर्छ नि।
बिहान बिहान खाइदिन्छ अनि।
अँ खाइदिन्छ, जाम भट्टीतिर।
जाम जाम जाम।
अब रामबहादुर र गोपाल भट्टी पसलतर्फ लाग्छन्।
ल साथी बस्दै गर, म चाहिँ सनसँग माइन्ड है।
हस् हस्।
ओ साउनी, के छ त हालखबर? ठिक छ नि?
ठिकै छ।
यसो दुई बोतल रक्सी र चुरोट ल्याउनुहोस् त।
सधैँ सधैँ बिहान बिहान रक्सी बनाउन आउँछ, पहिला भन्नु त पहिला उधारो के दिन्छौ?
ए नरिसाउनु सोल्टिनी, पहिलाको पैसा दिइहाल्छु। घरमा यसै बुढीले किची गर्छ, हजुरले किची गर्छ, हामी कहाँ जाने?
ल ल, धेरै थप्लो नगर, जाऊ मलाई
ल ल छिटो ल्याउनु।
लिनुहोस्।
धन्यवाद।
अब रामबहादुरको छोरा र गोपालको छोराले विद्यालय जाने क्रममा आफ्ना दुवै बुबाहरूलाई भट्टी पसलमा लागु पदार्थ दुर्व्यसन गरेको देख्छन्।
अलि यता।
अब गाउँको जान्ने सुन्ने व्यक्ति भट्टी पसलमा सहरबाट आएको क्रममा पानी किन्न जान्छन्।
साउनी, दुईटा चुइगम दिनुहोस् त। यहाँ त यस्तो भएर।
ल साथी, ल साथी जाऊँ।
यता फर्क।
सुनिल घर गएपछि आफ्नी आमालाई कापी किताब किन्ने बहानाले पैसा माग्छ।
आमा, ए आमा, आमा कता हुनुहुन्छ? आमा, एउटा कुरा।
थियो हजुरलाई? मलाई के विद्यालयमा कापी किताब गर्ने खाँचो भएको छ, अनि गुरुबाले कोचिङ पनि पढाउने भन्नुभएको छ, त्यही भएर मलाई 1000-1200 रुपियाँको खाँचो परेको छ आमा।
साँच्ची नै कपी किताब किन्नेको लागि नै मागेको हो र छोरा?
हो आमा, नपत्याए म हजुरलाई किताब कापी पनि ल्याएर देखाइदिन्छु।
एकछिन रोक, म बुवालाई मागेर ल्याइदिन्छु।
हस् आमा।
किताब किन्नको लागि पैसा ल्याऊ त।
होइन मसँग
तिम्रो नदिनु, भट्टीमा जानु लागि त पैसा हुन्छ त।
भ्याउन गाह्रो मलाई बिहान बिहानै।
समाजमा यस्तै हुन्छ र त्यहाँबाट छोरछोरीहरूले पढ्न पाउँदैनन्। घरमा घरको सबै खर्च पनि मैले नै बेहोर्नुपर्छ। लौ छोरा, अहिलेको लागि यति नै छ, यति पैसाले काम चलाऊ। यो पैसालाई बाहिर कुरामा खर्च नगर ल।
हस् हस् आमा, म कहाँ बाहिरी कुर्तामा खर्च गर्छु, मैले पनि देखेको छु नि त घरको अवस्था।
अब मिलन र सुनिल फेरि स्कुल जाने क्रममा भेट हुन्छन्।
ओहो साथी के छ त? ओहो साथी के छ त साथी?
ठिकै छ, तिम्रो?
म पनि ठिक छु साथी। अनि पैसा ल्यायौ त तिमीले? कति ल्यायौ साथी? मैले पनि 1200 जति ल्यायो साथी। श्यामेलाई कल गरिहाल त अब।
हेलो, कहाँ छस् सामे?
हेलो, अड्डामा छु।
ए जा गएर हामीलाई यसो जङ्गल छेउमा यसो मालपान गराइदिए त।
ल ल
ल।
ल केटा हो, मोज गर मोज।
ल ठिक छ केटा, राम्रो काम गरिस्।
श्याम भने विद्यालयकै बिग्रिएको विद्यार्थी थियो। उसले आफ्नै पढाइ बिगारेको त थियो, तर ऊ लागु पदार्थमा नराम्रो तरिकाले फसेको थियो। त्यसै गरी लागु पदार्थ प्राप्त गर्ने बित्तिकै मिलन र सुनिल तिनीहरूलाई चाख्नतर्फ लाग्छन्।
यत्तिकै त बाबुहरूले खाँदैनछन्, यस्तो आनन्द।
हो रहेछ साथी यार, बुवाहरू चाहिँ यत्तिकै चाहिँ नखाने रहेछ। हिजो अस्तिसम्म त मलाई गृह कार्य नगर्दा पनि टेन्सन लाग्थ्यो, अहिले त केही टेन्सनै लागेन यार।
हो भने साँच्चीकै रहेछ। धेरै नखा, म चाहिँ खान्न। ओइ के भयो तँलाई, के भयो साथी?
अब गोपाल आफ्नो छोरासँग ठोकिएपछि उसलाई के भयो भनेर सोध्छ।
ओइ छोरा, के हो त आज विद्यालय पढ्न गएनस्? के हो तेरो त मुख पनि लहरबाट खा, आँखा पनि रातो रातो छ, के खाइस् नढाडिकन भन्छ?
अलिकति रक्सी खाएको थिएँ के बा।
तँलाई रक्सी को कसले खान सिकायो?
तपाईँहरू भट्टीमा गएर खान चाहिँ हुने, हामीले खाँदा चाहिँ कराउने।
अझै बढी बोल्छ?
मलाई कुट्न भन्दा छिटो मेरो साथीलाई हेर्न जाम बा।
तेरो साथी कहाँ?
ए यता जङ्गल छेउमा। ए यता रहेछ।
यता हो? यो हेर्दाखेरि त रामेको छोरा जस्तै देखिन्छ। ओइ छोरा, ओइ, पुलिसलाई एकचोटि फोन गर्नु पर्यो। हेलो म्याडम, यतातिर एउटा बाबु लडेको अवस्थामा भेटेको छु, कृपया छिटो आउनु होला यता।
हेलो, ल ल म आइहालेँ।
ल ल छिटो आउनु है,
खै कहाँ छ खै?
यतैतिर हो नि।
आँखा पनि रातो रातो छ, रक्सी चुरोट खाएछ। उसको त सास पनि चलेको छैन त, ऊ त मृत अवस्थामा छ।
अब यहाँ यो घटना भएको क्रममा गाउँको जान्ने सुन्ने व्यक्ति काजीको घरमा जान्छन्।
नमस्कार काजी साहब।
नमस्कार, आरामै हुनुहुन्छ?
म त ठिकै छु, तर गाउँमा त लागु पदार्थले राम्रै जरा गाडेको रहेछ नि काजी साहब।
र के भएर त्यस्तो?
गाउँका रामबहादुर र गोपाल दैनिक भट्टीमा गएर लागु पदार्थ तथा मद्यपान सेवन गरेर गाउँमा होहल्ला गर्ने हुनाले गाउँमा त असर पारेको रहेछ नि काजी साहब। यसको लागि हामी स्वयं उनीहरूको घरमा गएर प्रत्यक्ष कुराकानी गरेर जानकारी लिन सक्दछौँ।
र जाउँ न त, जाउँ पहिला रामेको घर। ए रामे, तिमीले त लागु पदार्थ सेवन गरेर बुढीलाई कुटपिट गर्छौ रे त, के यो कुरा साँचो हो?
होइन काजी साहब, मैले त्यस्तो केही गरेकै छैन।
के भयो?
के भयो त्यस्तो?
मेरो छोरो छोरी जङ्गलमा लडेको अवस्थामा छ रे। ए रिता, ए रिता, छिटो आइजे।
ओ जाउँ।
अब काजी र रामबहादुरको परिवार त्यो घटनास्थलमा पुग्छन्।